बोली चाहिँ अलि पिरो हो, तर मान्छे त तिमी हिरो नै हो भने जस्तै मेयर हर्क साम्पाङले आफ्नै स्टाइलमा निरन्तर धरानको विकास गर्दै आइरहेका छन्। लामो समयपछिको मेहनत र सङ्घर्षपछि धरानमा फाइनल्ली बेसार फ्याक्ट्री स्थापना भएको छ भने अब उक्त फ्याक्ट्रीबाट माया धराने नाम राखेर धमाधम शुद्ध बेसार उत्पादन हुन सुरु भएको छ। अहिले पहिलो चरणमा उत्पादन भएको बेसारलाई धमाधम लेबलिङ र प्याकेजिङ गर्ने काम भइरहेको छ भने अबको केही दिनभित्र नै उद्घाटन गरी विधिवत रूपमा सञ्चालन गर्ने तयारी थालिएको छ। र यो सँगै धरानमा स्थानीय सरकारको समन्वयमा पहिलो उद्योगको स्थापना भएको छ। अब यसको बारेमा बाँकी चर्चा गर्नुभन्दा अगाडि फेरि केहीजनालाई लागिरहेको होला, जाबो बेसार बनाउने फ्याक्ट्री त खुलेको रहेछ नि, के ठुलो कुरा भएर। यस्तो सोच राख्नुहुने सबैजनालाई म भन्न चाहन्छु, एकपटक सोच्नुहोस् त, हाम्रो देशमा 3 करोड जनसङ्ख्या छ। यो 3 करोड जनसङ्ख्या मध्ये एक दिनमा कम्तीमा पनि 50 लाखले त पक्कै नुहाउनुहुन्छ होला। अनि यो 50 लाखले नुहाउँदै गर्दाखेरि एकजनाले 2 रुपियाँको एउटा पत्ता स्याम्पू प्रयोग गर्ने हो भने पनि एक दिनमा 1 करोड रुपियाँ पैसा विदेश गइरहेको छ। अनि एक महिनामा 2 रुपियाँको एउटा पत्ता स्याम्पू मात्रै हामीले प्रयोग गर्दै गर्दाखेरि झन्डै 30 करोड भन्दा बढी पैसा हरेक महिना खुरु खुरु विदेशतिर कुदिरहेको छ। यसो सोच्दाखेरि हामीलाई लाग्छ जाब 2 रुपियाँको एउटा पत्ता स्याम्पू त हो नि, तर हेर्नुहोस् त यही 2 रुपियाँको एउटा पत्ता स्याम्पूले एक महिनामा कति धेरै पैसा हाम्रो देशबाट बाहिर जाने रहेछ। अब सोच्नुहोस्, यस्तै साना साना अरू चिजहरू जस्तै साबुन, तेल, नुन, बेसार, कोलगेट जुन हाम्रो दैनिक जीवनमा प्रयोग हुने वस्तुहरूबाट कति धेरै पैसा विदेश जान्छ होला त एक दिनमा। हामी भन्छौँ देशमा रोजगारी भएन, नेताहरूले भएको उद्योग कल कारखानाहरू सबै बेचेर खाए। यी दुवै कुरा सत्य हो, तर अब के यसको समाधान के हो त? सधैँ यस्तो भएन उस्तो भएन, नेताले यसो गर्यो उसो गर्यो मात्रै भनेर बस्ने कि अब देशमा भएको 753वटा सबै पालिकाहरूले आ आफ्नो क्षेत्रमा सुइटेबल हुने खालको यस्तै यस्तै साना साना भए पनि उद्योगहरू निर्माण गर्नतिर लाग्ने। अब सोच्नु होला, धरानले बेसार फ्याक्ट्री खोल्यो, यस्तै सुनसरीले साबुन फ्याक्ट्री खोलोस्, काठमाडौँले स्याम्पू फ्याक्ट्री खोलोस्, धनगढीले कोलगेट फ्याक्ट्री खोलोस्, हैन, भरतपुरले तेल फ्याक्ट्री खोलोस्, अरू कुनैले एउटा दाँत कोट्याउने सिन्का बनाउने फ्याक्ट्री खोलोस्, अरू कसैले टिस्यु पेपर उत्पादन गर्ने फ्याक्ट्री खोलोस्। यसै गरी गरिकन हाम्रो देशभित्र हैन सबै कुरा 753वटा पालिकाले यस्ता फ्याक्ट्रीहरू खोल्दै जाने हो भने हाम्रै देशभित्र हामीलाई चाहिने सबै कुराहरू उत्पादन हुन सुरु हुन्छ। सबै स्थानीय सरकारले आफ्नो स्थानमा उपलब्ध हुने कच्चा पदार्थ अनुसारको साना साना उद्योगहरूलाई खोल्न सुरु गर्यो वा यस्तै खाले नीति यो देशमा आइदियो भने यो देश बन्न कति चाहिँ समय लाग्छ त? दैनिक रूपमा बाहिर जाने करोडौँ रुपियाँ पनि यो देशभित्रै बस्छ। अनि एउटा फ्याक्ट्रीमा 10 जनाले मात्रै रोजगारी पाउने हो भने पनि 753वटा पालिकामा एउटा एउटा मात्रै फ्याक्ट्री खोलिहाल्ने हो भने 7500।